नमस्कार, पावर भ्युजको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पावर भ्युजमा आज हामी एकजना यस्ता व्यक्तिसँग पावर भ्युज गर्दैछौँ जो विगत 4 दशकदेखि नेपालको छिमेकी राष्ट्र भारत र भारतको पनि औद्योगिक नगरी मुम्बईमा बस्दै आउनु भएको छ। भारतीय राजनीतिमा र खास गरी मुम्बईको राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने शिवसेना र शिवसेनाका संस्थापक बाल ठाकरेसँग नजिकको सङ्गत र उनको सेवामा जीवन निर्वाह गरेका मास्टर थापा, वास्तविक नाम शिवलाल शर्मा, जन्मका हिसाबबाट नेपालको स्याङ्जा जिल्ला तर कर्मका हिसाबबाट भारत। जसरी मास्टर थापा पछिल्लो दिनमा नेपालमा बारम्बार आइरहनु भएको छ विभिन्न कार्यक्रमका नाममा, मानिसको प्रश्न छ, यी खाली खुट्टामा हिँड्ने 50 वर्षीय व्यक्ति आफ्नो निधारमा चन्दन र रातो टीका लगाएर हिन्दू धर्मको अभियान भनेर बारम्बार नेपालमा मानिस उचाल्न किन आइरहेका छन्? यिनको भित्री अभिष्ट के हो? आज हामी तिनै मास्टर थापासँग पावर भ्युज गर्छौँ। स्वागत छ तपाईँलाई।
जय पशुपतिनाथ, हर हर महादेव, कैलाशपति, पार्वतीपति, पशुपति।
खाली खुट्टा हिँड्नुहुन्छ, ललाटमा यति लामो टीका लगाउनुहुन्छ, चन्दन लगाउनुहुन्छ, हातमा रुद्राक्षको माला छ, सबैजसो औँलामा औँठी पनि छ, यसको केही अर्थ होला नि?
यो हाम्रो धर्मको प्रति हो। रुद्राक्ष शङ्कर भगवानको सबसे प्यारो आभूषण हो और रुद्राक्षमा शङ्कर भगवान साक्षात वास गर्नुहुन्छ। रुद्र आँखाबाट निक्लेको हुनाले रुद्र राक्ष उनको फल त्यसरी धारण हुन्छ।
खाली खुट्टा त्यति बेला तपाईँसँग मैले झन्डै एक वर्ष अगाडि अन्तर्वार्ता गर्दा पनि खाली खुट्टामै हुनुहुन्थ्यो, तथापि तपाईँलाई मैले मुम्बईमै पहिलोपटक भेटेको थिएँ।
हजुर
त्यस पछाडि नेपाल आउँदा खाली खुट्टामा हुनुहुन्थ्यो, अहिले पनि खाली खुट्टामा हुनुहुन्छ।
हजुर।
खराउ लाउने बेला भएन?
नै खडग लाउने सन्त म बन्न चाहन्न। खडग लाउने सन्तहरूले जनतालाई खडग लाउने कोसिस गर्छन्। म देशको लागि कुछ गर्ने विचारले हिँडेको। त्यो हिँड्ने बेलामा तलको जन्मभूमि स्पर्श रहोस्, मेरो कहाँ जन्मेको कहाँ कर्म हो त नभुलौँ भने त्यसको स्पर्श गर्दै हिँड्ने, मस्तक तक ठन्डा रहोस् भनेर मैले कुछ उद्देश्यले छोडेको छु।
तर तपाईँ त 10-11 वर्षको उमेरमा नेपालबाट भारत गएको, त्यस पछाडि झन्डै 38-39 वर्ष त भारतमा बस्नुभयो।
हजुर।
त्यति बेला त आफ्नो जन्मभूमिको सम्झना आएन, अहिले चाहिँ बारम्बार किन यो तपाईँलाई हिक्का हिक्का आइरहेको?
म जब गएको थिएँ, तपाईँ भन्नुभयो 9.5 सालको बच्चा, 2.5 सालको गएको थिएँ। 2.5 साल हुने बेला गएँ, फेरि 7.5 सालको बुवाले लिएर आउनुभयो, फेरि 8.5 सालमा फेरि गएँ। खाना नपाएर गएको हामी, दुई रोटी नपाएर, बाउ कमाउन जान्थे। त उस टाइममा फेरि 2 साल 3 साल त बुवा साथमा थियो, फेरि भिनाजुको साथमा रहियो। फेरि पढ्न नपाएर फिस नहुँदाखेरि लास्ट टाइममा मैले भनेको थिएँ, काम ढुन्नको लागि दिल्ली, दिल्लीबाट बम्बई आयो। अब इन्सान खुदको आसियाना बनाओस्, खुदलाई सुत्ने जग्गा बनाओस्, दुई रोटी कमाओस् कि नाम पत्ता सिस्टम सोचोस्। विदेशमा जानेले के सोच्छ कि कसरी दुई पेठा कमाऊ, मेरो पेट भराउँ र आमा बाबालाई कसरी पठाऊ। त्यो सोच्दा सोच्दै र खडा हुनको जग्गा बनाउँदा बनाउँदै मलाई 30 साल लाग्यो।
तर त्यो 30 सालमा त तपाईँलाई आफ्नो जन्मभूमिको याद आएन? यो नेपालमा म जन्मेको, नेपाललाई मैले केही गर्नुपर्छ, स्याङ्जा जिल्लामा पनि म जानुपर्छ, त्यहाँ पनि मेरा आफन्त होलान्, त्यस्तो त तपाईँलाई आएन। अहिले मात्रै त्यो ब्रह्म ज्ञान कसरी खुल्यो भनेको?
नै के एउटा चिज यस्तो हुँदो रहेछ क्या, जसरी वाल्मीकि ऋषिले बालिया भनेर डाको थिए, एक समयको परिवर्तन हुँदो रहेछ। तपाईँ भन्नुहोस् सही हो, हामी पनि 20-25 सालमा आउँथ्यो नेपालीहरू, यो प्रब्लम छ भने प्रब्लम सोल्भ गर्ने, लेकिन तिनको अफिस खोलेर बसेको थियो नेपालीलाई तकलिफ हुन्छ भने जब एक टाइम भएपछि हृदय परिवर्तन हुँदो रहेछ। मेरो पनि म 40 सालको भएपछि परिवर्तन भयो। नेपाली आउँदै राखे दुखीहरू, त्यहाँका लोक जब यहाँको माओवादीको धुनको टाइममा एउटा मिलिट्रीबाट काम छोडेर, मिलिट्रीको र पुलिसको काम छोडेर आमाले चिठी दिएर मेरो पासमा पठाए, तब मैले सोचेँ यस्तो छ र नेपाल अहिले। हाम्रो नेपाल त शान्तिको देश थियो, विश्वले शान्ति, बहादुर प्रिय देश, एकदम राजालाई पूजा गर्ने और केही पनि एकदम आरामले घरमा कुलो नगाएर सुत्ने, यति बहादुर, यति इमान्दारी देश, इमान्दार भन्ने। त्यो इन्क्वायरी गर्दा गर्दै सबै आउन चालु, कोही लेडिज आउन चालु गरे आइमाईहरू, खाडी देशमा बेच्न, एयरपोर्टमा बेच्न लिएर जाने, त्यो सबै मैले छुटाउने, न घर जान चाहन्न, उहाँ गएर मारिदिन्छन्। युवाहरू आउन चालु गरेर एकदम भागेरै उहाँ बम्बईतिर, गुजराततिर। र यो के हो भन्दाखेरि नै म उठाएर लिएर जान्छन्, त्योभन्दा त आमाले भनेको छन् जान बचोस्, भारततिर जानुहोस् भनेर। त्यो यो स्थिति हुँदाखेरि मनमा पऱ्यो ल हामी पनि अब एकता गर्न पर्यो। देश, हाम्रो देश गुलामको नौबतमा पहुँच्यो। युवाहरूले भन्दाखेरि गाउँमा एकजना मऱ्यो त्यसलाई उठाउने 4 युवा मिल्दैन। त्यही गाउँमा करोड रुपियाँको मस्जिद बनिसकेको छ, चर्च बनेको छ, कहाँबाट पैसा हो? लाइट छैन, पानी छैन। हाम्रो मस्जिद मन्दिर तोडेर त्यहाँ ल्याएर क्राइस्टकोमा राखिदिए। गरिबीको फाइदा उठाएका छन् उनीहरूले, किन अनपढ हुनको लागि त्यो गाउँ गाउँबाट आवाज आयो। त्यो
होइन, त्यो आवाज आउन चाहिँ तपाईँलाई यति लामो समय किन लाग्यो भने 46 सालको परिवर्तन, 62 63को आन्दोलन, 64को गणतन्त्र घोषणा, 72मा संविधान सभाले संविधानमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र लेखाएको छ, होइन?
हजुर,
यति बेला चाहिँ तपाईँलाई त्यो आवाज तपाईँको कानमा गुन्जिनु कसले तपाईँलाई चलाइरहेको छ? तपाईँ कोबाट परिचालित हुनुहुन्छ?
म स्वयं हनुमानजीको आदेशबाट सञ्चालित छु, शङ्कर भगवानको अंशको त्यहाँबाट होइन।
त्यो त आडम्बर होला, त्यो त अन्धविश्वास होला।
म हामीलाई
आजको दिनमा तपाईँलाई कुन हनुमान आयो आफ्नै शक्ति थाहा नपाउने र पहाडै उचालेर हिँड्ने?
छ, आज पनि छन्, शक्ति छ। आज पनि मृगस्थलीमा म गएँ, यत्रो बार आउँदा मलाई मृगस्थली थाहा थिएन, गए बार थाहा भयो मृगस्थली जाँदाखेरि त्यहाँ कति शक्ति रहेछ। यो मृगस्थलीको जसको महेन्द्रजीले उनको गुरु मान्थ्यो, मैले नाम भुलेँ उहाँको, नाथजी, योगी नरेन्द्रनाथजी, वो नाथमा यति शक्ति छ। आज उहाँलाई हाम्रो जनता जान कम गरे मृगस्थलीको माथि, जहाँबाट नेपालको राजगुरु त्यहाँ पूजा सिस्टम पाठ हुने, दिया नै जल्ने, दिया मैले गएर जलाएँ, कन्टिन्यू दिया जलाउनुहोस् भनेर त्यहाँको पुरा तत्त्वले टुटेको छ, बिल्डिङ सब टुटेका छन्। त्यहाँ गाई रहेछन् 15 14-15 गाई थियो, देखरेख गर्ने मान्छेहरूलाई महिनाको खालि 20,000 मात्रै दिँदैछ गभर्मेन्टले, यानि कि लाखौँ रुपियाँ दिन पर्ने सही जग्गामा छैन। तल पशुनाथमा हेर्दाखेरि चोरको हातमा मन्दिर छ अहिले, चोरी हुन् तिनीहरू, केही साफसफाइ छैन, केही पनि छैन। यसमा म एउटा चिज अलिकति भन्न चाहन्छु कि बाबुराम भट्टराई जब प्रधानमन्त्री थिए, उनले एउटा राम्रो काम गरेका छन् है, कि आजुबाजुको डेमोलेसन गरेर रोड चौडा गरेर मन्दिरको भी उहाँहरूले भने समितिले कि कुछ उस टाइममा काम भएछ, उसको बादमा कामै भएको छैन, हुँदैछ ढुङ्गो हानेर छोडिदिए। त्यो
तपाईँ जो बाबुराम भट्टराईलाई यति धेरै प्रार्थनीय भनिरहनु भएको छ, उहाँकै पालामा हो गोर्खाका गोरखनाथका पुजारीले कालो जुत्ताको माला लगाएको पनि उहाँकै जनयुद्धका क्रममा हो, उहाँकै पालामा हो पशुपतिका पुजारी निष्कासन गरेर उहाँहरूकै पार्टीको सरकार थियो, राजनीतिक दलको कार्यकर्ता भर्ती गरेको, उहाँहरूकै जोडबलमा हो यो देश धर्मनिरपेक्ष भएको।
हो, लेकिन कुछ राम्रो एउटा काम उहाँले गरे। अहिले प्रधानमन्त्रीजीले, हाम्रो तत्कालीन प्रधानमन्त्री उनले पनि एउटा काम, मैले लास्ट टाइम तपाईँलाई पनि भनेको थिएँ, दुनियाँमा सब जग्गा हामी कामगारहरू जान्छौँ, भारतको कामगारको डाटा थिएन, केही इन्सुरेन्स थिएन। मैले पटक पटक प्रधानमन्त्रीलाई, विदेश मन्त्रीलाई लेटर दिँदा दिँदा बल्ल गए हप्ता मैले सुने कि प्रधानमन्त्रीले कि श्रम स्वीकृति लिनुपर्छ भनेर डिक्लेयर गर्नुभयो। समय आउँदा उनको पनि हृदय परिवर्तन थियो कि ऊ पनि बाहुन हुन्, बाहुनको छोरा हुन् र हिन्दू धरती जहाँ विश्वको हिन्दू हृदय सम्राट भनिन्छ, हाम्रो विश्वको त्यो सिंहासन राजा जो बस्छन्, सिंहासनलाई म राजालाई भन्दिनँ, सिंहासनलाई त्यो जहाँ शङ्कर भगवान आज पनि छन्, जहाँ कैलाश पर्वत छ, जिस धरतीमा सीतामा पैदा भएन बुद्ध भगवान यहाँ जन्मेर दुनियाँमा शान्ति फैलाए, पहिचान बताए। आज हामी भन्छौँ बुद्ध हाम्रो, बुद्ध हाम्रो, लेकिन तपाईँले बुद्धको के लियो? कसैले लिएन। बुद्धको लिन्थे त अझ नेपाल स्वर्ग हुन्थ्यो। त्यो प्रधानमन्त्रीजीलाई म नेपालको सरकारलाई एउटा चिजको लागि धन्यवाद भन्न चाहन्छु कि आज लावारिस लास तपाईँको टिभीले पनि देखाइदियो गयो। अहिले अवश्य मलाई फोन आयो एक घन्टामा, जुमा एउटा नेपालीको लावारिस लास परेको छ, 40 साल काम गरेको नेपाल, त्यो घर पत्ता केही थाहा छैन। पुलिसको सिनियरले मलाई फोन गरे हिजो बिहान, आज बिहान थाहा पाएँ नेपालमा त
तपाईँको त त्यहाँ श्रमिक सङ्गठन तपाईँले बनाएर त्यति बेलादेखि आफैले त्यसको संरक्षकत्व सञ्चालन गरिरहनु भएको छ, तपाईँलाई खबर आउने स्वाभाविक भयो।
हजुर होइन गुरुजी, त्यहाँ 40 सङ्गठन छन् नेपाली रजिस्ट्रेसन। मैले त बल्ल 12 सालदेखि सङ्गठन बनाएको छन्, सब राजनीतिक पार्टीका छन्।
दादागिरी गुन्डागिरी हुँदै त्यहाँ पुग्नु भएको,
होइन, दादागिरी गुन्डागर्दीको होइन, जो समाजसेवा गर्छन्, दुईजना झगडा गर्छन् न, त्यसलाई मिलाउन पनि शक्ति होला, दुब्लो पातलाले मिलाउँदैन न, एकजना त गलत हुन्छ, चाहियो न, त्यो दुईजना सम्हाल्ने शक्तिवाला त चाहियो न, पातला मान्छेले त गर्न सक्दैन।
खुड्कीवाला चाहियो होइन, हतियारवाला। मुम्बईको अपराध कर्ममा तपाईँको पनि हिस्सा छ।
अपराध गर्न छैन। हाम्रो बम्बईको शिवसेनामा नेपालीहरूलाई न्याय दिलाउन हाम्रो हात छ। मभन्दा पहिले
मान्छे कुटेर मान्छेलाई बल देखाएर पुलिसकोमा परेर यी सबैबाट तपाईँ बाल ठाकरेमा पुग्या हो। तपाईँको इतिहास मैले पढेको छु।
आज ठिक छ, उस टाइममा जवानीमा उनीहरूले कुछ न कुछ गर्दा शिवसेना पार्टी बना, पार्टीको लागि हामीले काम गर्यो, पार्टीको लागि भन्नेवालाले गुन्डा भने पार्टीको लागि काम गर्यो, व्यक्तिको लागि त मैले गरेन, पार्टीको लागि गरेँ।
मास्टर थापा गुन्डै हुनुहुन्थ्यो नि, तपाईँले गरेकै गुन्डागर्दी हो नि।
आज दोस्रो पार्टीले इल्जाम लगाएको छ शिवसेना बाला साहबले जो काम गर्थे, आज शिवसेना प्रमुख उद्धव साहबले काम गर्दै हुनुहुन्छ, लोकको भलाइको लागि काम गरेर। हाम्रो मेजोरिटी चाहिँ सरकारमा छ, वापस आयो 18 सालको बादमा 64, 64, 65 MLA छन्, अरू 27 MP छन् दिल्लीमा, दिल्लीमा केन्द्रमा सरकार छ।
त्यस्तो हुँदा जनताले सरकार चुनाइदिँदैन थिए। आज 12 लाख नेपाली महाराष्ट्रमा सुरक्षित छन्, 25-30 लाख गुजरातमा। आज म भारतभरिमा भवन गरेर एक भवन त पुरा आधा भवन भइसकेको छ। हाम्रो टार्गेट यस्तो छ, 1 करोड 30 लाख नेपाली हिन्दुस्तानमा छन्, सबै आफ्नो आफ्नो गाउँ फर्काउँ, आफ्नो आफ्नो गाउँ फर्काउँ, आफ्नो आफ्नो गाउँमा जहाँ म जस्तो गरिबी निकाले, 90%ले गरिबी निकालेर हिन्दुस्तानमा गएका हुन्, या लन्डन गए, अमेरिका गए, सबलाई मेरो आग्रह छ।
तपाईँलाई त पुगेर फर्किनु भयो, उनीहरूलाई पुगेको छैन नि।
एक भन्नुहोस्, मलाई पनि पुगेको छैन। म सबैलाई भन्न चाहन्छु कि नपुगे पनि आज हाम्रो देश खतरामा छ। आज हामी जहाँ जन्म्यौँ त्यो भूमि खतरामा छ। आज सब नेताले बेचिसके, नेतालाई मात्रै उङ्ली देखाएर भयो भने हामी पनि नेता बन्न पर्यो, त्यो सम्पर्कमा सम्बन्धमा आउनु पर्यो। त्यो नदीमा जब तक डुब्की लाउँदैन त्यसको गहिराइ थाहा हुँदैन। त्यसको हुँदाखेरि मलाई सबै हाम्रो भाइहरूलाई आग्रह छ कि फर्कौँ आफ्नो आफ्नो गाउँमा, काठमाडौँमा मात्रै अरू बङ्गला बनाउँ।
गाउँमा फर्केर के गर्ने भने मास्टरजी, त्यहाँ रोजगारी चाहिएन, तपाईँ दाल भात डुकु खान परेन, तपाईँलाई पो पुगेको छ।
म के सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँ त आफू मात्रै होइन, आफू पछाडि ठुलो तपाईँको चाहिँ नन्दी भृङ्गी पनि पाल्नु भएको छ। ती दाजुभाइको त गाउँमा बिरामी भए कि आमालाई पठाउने पैसा पनि छैन, अनि तपाईँले खालि राष्ट्रवादको कुरा गरेर मात्रै हुन्छ?
होइन होइन होइन, सबभन्दा मैले तपाईँ मैले भन्ने के रहेछ बिचमा कुरा गर्नुहोस्, सुन्नुहोस्। गाउँ फर्केपछि जस्तो म जस्तो फर्केँ, आफ्नो जहाँ गाउँ छ घर बनाएँ, त्यहाँबाट रोडको विकास होस्, पानीको विकास होस्, सानो कल कारखाना ती गाउँमा लगाऊ, गाउँका युवाहरू बाहिर जान नपरोस्, कोही दोकान लगाऊ, के कमी छ, तिमीले आफ्नो गाउँ सुधार, गाउँको बाटो सुधार, जिल्ला सुधार्छ। त्यसरी भारत पनि सुध्रेको हो। त्यसरी हामीले प्रवासमा बसेका मान्छे मात्रै नेपाली मात्रै फर्क्यो भने पनि नेपाल विकास हुन्छ। त्यसमै कोही न कोही राजनेता निकाल्न सक्छ। जब त्यसले गाउँको गरिबी देखेको याद आउँछ तिनलाई बल्ल थाहा हुन्छ। आज यहाँ काठमाडौँमा देख्दाखेरि सबै उद्योगपति यहीँ छन्। गाउँमा म धनगढीमा गएको थिएँ, हाम्रो मुनिभद्र महाराजजी, नेपाल केसरी मुनिभद्र महाराजजी 1 लाख किलोमिटर हिँडेर भारतको भ्रमण गरेर 29 तारिकको नेपालमा प्रवेश गर्नुभयो तिकुनियाबाट। त्यसमा तपाईँको क्याबिनेटमा यहाँको मन्त्रीजी पनि हुनुहुन्थ्यो, वन मन्त्री, म पनि साथ भारतको शिवसेनाको तर्फबाट प्रतिनिधि म थिएँ, हामी welcome गर्नेमा। त्यो बाटो आउँदाखेरि मलाई यस्तो देख्यो, धनगढी सिटी विकास, बाटोमा काम त चालु छ लेकिन एउटा ढुङ्गा हालेर छोडिदिएका छन्, त्यसलाई पुग्नेवाला कोही छैन। अहिले यो यहाँ सुने मैले 11 बजीदेखि बेलुका 3 बजी तक बन्द हुन्छ। सानो जग्गा 3 कन्ट्र्याक्टरलाई दिएको छ, तपाईँ एउटै कन्ट्र्याक्टरलाई दियो, त्यसको पछि सुपरभाइजिङ बराबर राख न।
तपाईँले भनेको मुगली नारायणगढ सडक खण्ड
हो त्यो सडक पब्लिक होटेलवाला रुँदै थिए, अरे धन्दै छैन दाइ भने यो रोडले गर्दाखेरि टुरिस्ट आउन बन्द गरे। हाम्रो देश टुरिस्टले चल्ने देश हो 90%। त यो मन्त्रीलाई के, यहाँको सञ्चालकहरूलाई, मिनिस्टरहरूलाई, यहाँका प्रधानमन्त्रीलाई जो पनि चलाउँछन् तिनलाई के फिकरै रहन्छ त्यस्तो लाग्दैछ। बाटो जहाँ छ दिए, कोटेसन दिइदिए, आफ्नो कमिसन आयो, खतम। त्यसको विषय वाच कसले गर्ने, डर के छ, गार्जियनै छैन। त्यसो हुँदाखेरि यहाँ जरुरी जब तक युवा आउन जरुरी छ र युवाहरू फर्कन जरुरी छ, युवारे पार्टीमा समावेश हुन जरुरी छ।
तपाईँबाट सुरु गरे हुँदैन थियो?
म सुरु हुँदैछु हाम्रो मार्चको उमै अगाएको क्रम भूमिमा कहिले
मुम्बईमा अगाउनु भयो के नेपालमा पनि शिवसेना पार्टी सञ्चालन गर्ने तपाईँ?
भारतको शिवसेना यहाँ अलरेडी छ, तपाईँलाई थाहा छ, 18 सालदेखि छ ओरिजिनल, लेकिन कुछ गलत मान्छेको हातमा परेको हुनाले आज आउन सकेन, जनताको त आउन सकेन, अब आउँदैछ, परिवर्तन छ। हाम्रो शिवसेनाले राम्रो काम गरिरहेको छ।
भनेको अबको नेपालको शिवसेना या हिन्दू धर्मवादी पार्टी मास्टर थापाले चलाउँछ।
हजुर, हामीले ओमकार परिवार भनेर एउटा स्थापना गर्दैछौँ। समक्ष भारत र नेपालको बिचमा एउटा ओमकार परिवार स्थापना हुँदैछ। ओमकारले हिन्दू धर्मको संरक्षण र विश्वको हिन्दूलाई एक छात्रमा ल्याउने र पहिलाको विश्वको हिन्दूको धरोहर भनेको नेपाल, नेपाल अधिराज्य, नेपाल हिन्दू राज्य र नेपालको मन्दिरहरू किन टुटे, नेपालको यो के भयो, त्यो संरक्षण गर्छ। त्यसबाट फेरि सबै सूत्र निक्लिन्छ, सञ्चालक हुन्छ। त्यसकोबाट फेरि हिन्दू अधिराज्य आइसकेपछि आज सबले भन्छन् कि राजा चाहियो, राजा चाहियो। जनतालाई तय गर्न देऊ न राजा चाहियो कि नै, पहिला हिन्दू राष्ट्र आओस्, हिन्दू अधिराज्य आइसकेपछि जनसङ्ग्रह गरौँ न, पब्लिकको इलेक्सन गरौँ न, थाहा भइहाल्छ जनता।
जनमत सङ्ग्रह।
जनसङ्ग्रह सङ्ग्रह के हुन्छ, पब्लिकले चाहन्छ कि नै? चार नेताको बाउको सम्पत्ति त होइन न, तिमीले आधी रातको बेला क्लियर गरिदियो भनेर मेरो सामने बस्छन् चारैजना। भारतमा जान्छन् दूसरा कुछ बात, यहाँ आउँछन् दूसरा कुछ बात, फेस गर्नु।
तपाईँ आजको दिनमा भारतीय नागरिक कि नेपाली नागरिक?
म भारतीय नागरिक छु आजको दिनमा पनि, किन
एउटा भारतीय नागरिकलाई नेपालका विषयमा यति धेरै कुरा बोल्ने र हस्तक्षेप गर्ने अधिकार छ?
अधिकार छ, म नेपालको छोरा हो, मैले कोही
छोरा तपाईँ नेपालको हो, तर तपाईँ त आज त भारतीय नागरिक हो।
भारतीय नागरिकलाई छैन, किन छैन हाम्रो सम्बन्ध होइन, विदेशी प्रभाव।
यसलाई त विदेशी प्रभाव भन्न पर्यो नि, विदेशी दबाव भन्न पर्यो, चलखेल भन्न पर्यो।
आज भारतको र नेपालको जो टिटी छ त्यसमा सबै हक छ हामीलाई, भारतले पुरा दिएको छ। आज भारतको म फिल्मी सिटीको बोडीमा छु, पुलिस कमिटीको बोडीमा छु, पहिला नेपाली हो, म त्यति बढीमा छु, उहाँ कसैले सोध्दैन, तपाईँले सोध्नुभयो उहाँको न्युज सलालमा तोडेर फ्याँकिदिन्छु जस्तो सोध्यो भने त त्यति इज्जत छ हामीलाई नेपालीलाई, अहिले पनि छ।
इज्जत होइन, तपाईँको त्यति दबदबा छ भन्नुहोस् न।
होइन होइन, हामीले गलतै गर्दैन त किन भन्छ? मास्टर थापा भने साफ सुथरा मान्छे भने आज पनि रेकर्ड छ।
तपाईँसँग डराउँछन् अनि उनीहरू बोल्दैन।
किन डराउँछ? मैले गलत लिएकै होइन।
तपाईँ मेरो मित्र हो, त्यो कारण म सोधिरहेको छु तपाईँलाई।
मैले तपाईँले किन सोध्नुभएको छ? मैले केही खानुभएको छैन तपाईँले, मैले तपाईँलाई केही दिएको छैन।
त्यहाँ तपाईँ पत्रकारलाई पाल्नु पनि हुन्छ।
फेरि उहाँ जसले खाएको हुन्छ त्यसले सोच्छ, डराएर सोध्छ न, तँलाई मैले दिएको थिएँ भनेर। यी नेताहरूले खाएर बसेका छन्, कसैले सोध्नै सक्दैनन्। हामीले कसैको खाएको छैन, दायित्व छ। अहिले मेरो टिम छ, म मार्सल आर्टको, मैले तपाईँलाई लास्ट टाइम भनेको थिएँ, हाम्रो फोर्स तयार हुँदैछ शिवसेनाको। मारामारी गर्ने होइन, जनचकना डोर टु डोर, घर घरमा गएर हर 14 अञ्चल 25 जिल्लामा जाने टार्गेट छ ओमकार फ्यामिलीको।
त्योभन्दा अगाडि मास्टर थापाजी, शिवलाल शर्माजी, तपाईँ भारतीय नागरिकता त्यागेर नेपालमै जन्मेको नेपाली छोरो कहिले हुन सक्नुहुन्छ?
हजुर हजुर
किनभने जति बेला तपाईँ नेपाली हुनुहुन्न नि, तपाईँको यो सबै कुरा त मान्छेले यो ढोगी रहेछ भन्लान् क्या।
हजुर, ऊ कसले भन्छन्? आज मैले पशुपतिनाथमा तपाईँ पोइन्टमा पशुपतिनाथमा बिहान दर्शन गर्दै थिएँ, मलाई एउटा सन्त आउनुभयो, थापाजी यहाँ पाकिस्तानी पुजारी बनेर घुमेका छन् भने मैले कसरी प्रुभ गर्ने? यो तत्त्व म सरकारलाई भन्न चाहन्छु, हेर्नु होला प्रधानमन्त्रीजी, गृहमन्त्रीजी र जसको संस्कृत मन्त्री छ उहाँलाई, यो आजकै खबर हो। मलाई कसरी घुम्छ भन्दाखेरि पाकिस्तानका जासुसहरू डुप्लिकेट रुद्राक्ष, चन्दन और तिनीहरूले गायत्री मन्त्र पनि सिकेर आएका छन्, ती हाम्रो यहाँ घुमेका छन् भ्रष्ट गर्नको लागि, धर्म गर्नको लागि। सबसे पहिला तिनको आज हाम्रो देशमा यसो हुन पर्यो, साधु सन्तको केही इज्जतै छैन, लेकिन साधु सन्तले पनि गलत गरेका छन्, गलत
भारतमा साधु सन्तको हालत देख्नु भएको छैन?
त्यो गलतलाई भित्र हालेको छ, यहाँ कसलाई हाले?
आसाराम बप्पु जस्ता मान्छेहरू
लेकिन यहाँ कसैलाई समात्यो के तपाईँहरूले? सरकारले हिम्मतै गर्दैन न, यहाँ छैन न टेन्टिकेन हुन भयो, समात हालेन नि त। अहिले त मोदी आइसकेपछि भारतमा सच्चाइको अलिकति सही छ, सिरियसली भन्छु म मोदीजीको म पर्सनली जान्दछु, म त्यसलाई उहाँलाई भन्न चाहन्न, लेकिन उहाँले राम्रो काम गरेको छ, उहाँलाई पनि टाइम चाहिन्छ। किन एउटा हामीले रुम लिन्छौँ, अफिस लिन्छौँ त पेन्टिङ गर्न के गर्न पनि 2-3 साल त लाग्छ, 2-3 दिन लाग्छ। 65 सालको गन्दगी कङ्ग्रेसले गरेर गयो, यो हाम्रो हिन्दू राष्ट्र निकाल्ने पनि उनकै काम हो, सोनिया गान्धीको पालाको हो, मसिन युरोपियन मसिनीको काम हो, चलिरहेको छ। एउटा ग्राउन्ड लेभल बन्दै आउँदैछ, कङ्क्रिटको जमिन बन्दै आउँदैछ, जुन दिन पुरा बनिसकेपछि भत्काउने त्यसलाई जो चालु छ त्यसै
भनेको भारत पनि कुनै दिन हिन्दू राष्ट्र भारत हुन्छ।
हुन्छ न। अहिले गौहत्या बन्द भयो भारतमा, सबभन्दा पहिला कलम मोदीजी आउनु बित्तिकै त्यो भयो बीजेपीले, हामी बीजेपी शिवसेना सरकारमा सामेल छ, गौहत्या बन्द भयो पहिला पहल। अब उहाँ पनि एउटै कानुन आउँदैछ सबैको लागि, त्यो जुन एउटा कानुन पास भयो, सिस्टम भयो। पहिला भारतको पनि मनमा छ, म सब नेताहरूलाई मैले नेपाल हिन्दू राष्ट्र होना ही चाहिए, पहिला क्रम यो छ।
मेरो प्रश्न त्यही आउँदै थियो, तपाईँ जुन देशको आज नागरिक हुनुहुन्छ त्यही देश चाहिँ धर्मनिरपेक्ष छ, जहाँ अधिकांश हिन्दू बस्छन्, अनि तपाईँ नेपाललाई किन यसो भन्दै हुनुहुन्छ भन्ने मेरो प्रश्न थियो।
हजुर हजुर हजुर
जवाब त तपाईँले पहिले दिनुभयो, तर म पुरानै प्रश्नमा जान्छु।
हजुर
तपाईँ भारतीय नागरिकता छोडेर नेपाल आउन सक्नुहुन्छ?
हजुर, सकिन्छ न, म कहिले भोलि आउँछु, लेकिन नै आउनु छ यहाँ।
देखाउनुहोस् न। भन्नु र गर्नुमा फरक छ, करनी र कथनी भन्छन्।
जे दिन मेरो घर, जे दिन सर म जहाँ जन्मेँ त्यहाँ घर बनाउला, मैले जे दिन घर पूजा गरौँला, मेरो मार्चको बादमा हुने होला छ, म 1 घन्टामा नागरिकता लिने होला छु।
नेपालको भारतीय नागरिकता छोड्नुहुन्छ।
मेरो जहाँ जन्मे त्यहाँ।
आज तपाईँ घोषणा गर्नुहोस् न, मास्टर थापा होइन अब शिवलाल शर्मा, मुम्बईको डन होइन, शिवसेनाको नेता होइन, स्याङ्जाको एकजना सामान्य ब्राह्मण परिवारको छोरो नेपाली भएर म यहाँ राजनीति सुरु गर्छु भन्नुहोस् न, घोषणा गर्नुहोस् न।
हजुर हो हो हजुर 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 हजुर, राजनीतिक होइन, यहाँ सब हिन्दूवादी सङ्गठन छन् जसलाई हिन्दू राष्ट्र चाहिन्छ भन्छ। आज अवसरवादी जसले पनि हिन्दू राष्ट्र चाहिन्छ भनेको छन्। एक टाइम थियो माओवादीको यति डर थियो, मैले सुने हिन्दू राष्ट्र भन्न डराउँथ्यो उनको। आज भोटको लागि जनतालाई आज के हिन्दू राष्ट्र सबै मनमा छ, कोही डराएर बाहिर भन्न सकेका छैनन्, कोही छुपेर भन्छन्। मलाई कतिजनाको फोन आयो, थापाजी तपाईँ आगे चल्नुहोस्, हामी साथमा छौँ, जोक्छन्।
भगवानको मन्दिरमा जाँदा ढोक्छन् अनि बाहिर आएर म धर्म के अरे निरपेक्ष नेपालको नागरिक हो भन्छन्।
लेकिन उनलाई पनि एउटा साफ सुथरा नेतृत्व खोजेका छन् सबै पार्टीलाई देखि देखि। अब आज हाम्रो दुर्भाग्य यस्तो छ कि 40,000 जनतालाई जो पार्टीले मारो उनको कमान्डरलाई चिफ बनाएर हाम्रो टाउकोमा प्रधानमन्त्री बनाएर राखे। देशको दुर्भाग्य संसदले जनताले कसरी बनायो?
त्यो त संसदले बनाएको नि, संसद भनेको जनताले बनाएको।
कमल थापाजीले सबभन्दा ठुलो गल्ती कमल थापाजीको। अगर कमल थापाजीको माथि यति भरोसा थियो भारतको नेपालीलाई और विश्वको हिन्दूले नजरले हेरिराखेको थियो उनको माथि, उनले कुछ हिन्दू राष्ट्रको लागि गर्छन् र राम्रो मान्छे भने गाउँको चिन्ह लिएर एन टाइममा उनले ल्याएको होइन, हिन्दू राष्ट्र ल्याउँछ भनेर उनलाई हिन्दूले दिएको भोट हो, उनको बाउको सम्पत्ति होइन त्यो।
25 सिट त उहाँले समानुपातिक ल्याउनु पनि भएको।
अब इलेक्सनमा जानुहोस् उनलाई के हो, फेरि फर्के हिन्दू राष्ट्र चाहिन्छ भनेर।
अब फेरि वापस त्यही बाटोमा आएँ, आज गएर देखेँ खाइछ, फेरि रिटर्न आएँ। किन हो यस्तो गरेको? म माफी चाहन्छु, ठुला मान्छे हो, म उनलाई व्यक्तिगत जान्दछु, लेकिन म एउटा मास्टर थापा हो। मास्टर थापा अहिले छु। जे दिन म मेरो घर बन्द स्याङ्जामा नारियल तोडुला, उसी दिन म नागरिकता बनाउने, मेरो जहाँ जन्मेको वहीँ बनाउने हो म, गाउँरेकरको जहाँ मेरो काम चालु छ।
घर बनाउनुहुन्छ? सम्झेर भन्नुहोस् है,
म जग्गा देखेर आएँ, मेरो रहेछ बुवाको अलिकति जग्गा रहेछ, म ती बनाउने होला।
तपाईँलाई तपाईँका छिमेकीले आफन्तले चिने?
चिनेन सबैले चिने, सबले चिने। कान्तिपुरसँग अभिनन्दन, धन्यवाद छ कान्तिपुरलाई पनि। कान्तिपुरले मलाई धेरै चिनाए। कान्तिपुरको पत्रकार मेरो घर तक जानुभयो, जन्मस्थल तक गएको थियो, अर्याल भनेर नवीन अर्यालजी उहाँ तक जानुभएको थियो। अरू कान्तिपुरको मालिकले मलाई मद्दत गर्नुभयो। यस्तो छैन कि चाहने नुन छन्, के छ, म एक मास्टर थापा, म चाहन्छु कि 1 लाख
जे होस्, तपाईँ अब भारतको मुम्बईको त्यो सान शौकत, त्यो प्रकारको तपाईँको राज
राज होइन सर, त्यो यहाँ पनि हुनसक्छ, त्यो त विदेशमा गरौँ हामीले।
अझ म त तपाईँलाई अगाडि राखेर भन्न खोजेको, तपाईँको गुन्डा राज भन्न खोजेको।
तपाईँ सर सर
चित्त नदुखाउनुहोस् है, जे चलेको छ त्यही भनौँ न, होइन?
अहिले सरकार छ, अझै राज हुनसक्छ। हजुर,
चित्त नदुखाउनुहोस्, जे चलेको छ त्यही भन्नुपर्छ नि, होइन?
ओहो हो,
त्यहाँबाट र त्यो प्रकारको अपराध कर्मको दुनियाँबाट र अहिले हिन्दू धर्मको एउटा तपाईँहरू आडम्बरभित्र एउटा त्यसको खोलमा, होइन, त्यो खोलमा तपाईँहरू त्यहाँ जो राजनीति गरिरहनु भएको छ त्यो राजनीति तपाईँ नेपालमा घुसाउन खोजिरहनु भएको छ।
हजुर, एक फ्यामिली ओमकार फ्यामिलीको हजुर होइन, नेपालमा होइन होइन होइन, नेपाल त हिन्दू होल विश्वको एउटा हिन्दू राष्ट्र हो।
नेपाललाई धर्मको नाममा राजनीति,
नेपालीको नभएर विश्वभरिको हिन्दूहरूको आस्थाको स्थल हो। विश्वको हिन्दू सुतेका छन्, त्यसलाई जगाउने कोसिस गर्यो। नेपाली त सुतेका सुतेका छन्। और सबसे पहिला कुरा, यहाँ कोही राजनीति गर्ने होइन, हाम्रो स्वाभिमान माग्ने कुरा हो। स्वाभिमान बेचिसके, हाम्रो मन्दिर तोड्दैछन्, मन्दिर तोडेर त्यो तपाईँलाई भनिसकेँ सबै दुनियाँभरको चर्च अरू मदरसाको पैसा मन्त्रालयबाट पास हुने, एउटा मन्दिरको किन भन्दा हनुमान ढोका देखेँ मैले आज, हनुमान ढोका हनुमानजीको मूर्ति त्यस्तै छ। अकाल मृत्यु मर्ने नि सबै नेताहरू, विकाल मृत्यु अकाल मृत्यु जान्छ। यिनीहरूले आफ्नो खुन त त्यही हो न, बाहुनकै छोरा हुन् न, त्यही रातो खुन न, जो बाउले पैदा गरे त्यो आमा बाउलाई बेचिदिए तिनले, त तिनको के भरोसा गर्ने?
रातो रातो, जुन जातको पनि रगत रातै हुन्छ।
जिस दिन तक आखिरी सत्तामा छन् जो छन् अहिले मलाई भन्छु, अहिले पनि म हाम्रो सत्ता प्रमुखलाई भन्न चाहन्छु कि म पुष्पभवन दाहालजीलाई समय छ, जसरी वाल्मीकि डाकु थिए, आएर तुलसी बने,
पुष्पकमल दाहालजी, रत्नाकर, मास्टर थापा झन्डै त्यस्तै थिए, अहिले चन्दन लाएर हिँडेका छन्,
होइन म त केही पनि होइन। अहिले प्रधानमन्त्रीजी त एक जग्गामा छ, उनकोसँग पावर छ। समय हुँदै तपाईँको पोतापोतीहरूले भन्नुहोस्, हाम्रो दादाजीले हिन्दू राष्ट्रको लागि गरेर अभिमान छ भनेर एउटा हिट हिन्दूको राखेर जानुहोस्। मैले केपी ओलीजीलाई पनि भनेको थिएँ, सत्तामा बसेर मान्छे भुल्दा रहेछन्, लेकिन तपाईँलाई समय छ, तपाईँलाई हाम्रो आशा छ, अलिकति छ भन्ने डिबेट गर्ने गरेर जानुहोस्। मान्छे हाम्रो बालासाहेब ठाकरे बित्नुभयो, अब्जो रुपियाँ थिए, राष्ट्रपति बन्नभन्दा पहिले उनलाई दर्शन गर्न आउँथे, प्रधानमन्त्री बन्न उनलाई दर्शन गर्न हामीले देखियो।
उनको दबदबा।
आज उनको सम्पत्ति कसले लिएर गयो? दुईटा छोराहरूकोमा अलिकति त्यहाँ छ, लिएर गयो, उनले गएनन्। त्यो तपाईँ पनि मेरो उमेर तपाईँलाई लागोस्, पुरा नेपाली जनताको उमेर लागोस्, लेकिन हिन्दू राष्ट्रको पहल गरेर जानुहोस् भन्ने मेरो आशा छ। र तपाईँले गर्नुहुन्छ, यो हामीले कल्पना छ। हृदय परिवर्तन हुनपर्छ। तपाईँ पनि बाहुनको छोरा हो। मैले सुने कि
धर्मको राजनीतिमा जातको राजनीति पनि थप्नुभयो।
जातको राजनीति छैन, हो न हो, पण्डित हो न, बाबुराम भट्टाचार्य पण्डित हो, पिएचडी गरेका उनीहरूले मैले सुने उहाँ टिचर थिए अरे। कसले तपाईँलाई कति खाना दियो? 3 दिन 4 दिनमा पेट साफ हुन्छ, जुलाबको गोली ल्याउ न साफ हुन्छ त्यो। फेरि भगवान्लाई गएर भन्न बस्यो, अब त म आमाको दुधको कुछ कर्ज उधार्छु, त्यो समय हो। वरना भोलि फेलियर देश 10 सालको भित्र फेलियर देश भयो भने यो नै आएर बस्छ।
तपाईँलाई यति धेरै नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर तपाईँलाई कसले लगानी गरिरहेछ?
सबैको एक हनुमानजीले, स्वयं हनुमानजी शङ्करजीले मलाई सत्य कुरा, म बिहान कति बजे उठ्छु र कति बजे सुत्छु, मेरो मोबाइलको डाटा लिनुहोस्, कसैको हिम्मत छैन मलाई भन्ने।
सत्य कुरा भन्नुहोस् न, कोद्वारा परिचालित हुनुहुन्छ तपाईँ?
एक बाला साहब थिए, हाँ उनले भन्थे, उनको एक थियो, यो माओवादी घटाओ नेपाल जनता खा जाएगा। कहिले 16 साल पहिले जब सुरु भयो, हामीले जब उनको देख्थ्यौँ न माओवादीले लुट्थे, गरिबलाई बाँड्थे, हामीले भन्थ्यो साहब ऐसा कर रहा है, अच्छा रोबिनहुड गरेछ, अच्छा है। फिर बादमा जब आयो सिस्टम हेर्दाखेरि, जब कमान्ड उहाँलाई लास्ट टाइममा मिलेको, अहिले पनि कमान्ड मिलेको छ, हामीलाई कसैले नेतृत्व गर्दैन। अगर जो सच्चा मान्छे हुन्छ न, आज हाम्रो देशमा सच्चा नेता मिल्नै मुस्किल छ।
होइन, तपाईँलाई आरोप के छ भने नि, म जस्ताको तस्तै तपाईँलाई सोध्छु, तपाईँ कोहीद्वारा परिचालित हुनुहुन्छ, तपाईँलाई अगाडि देखाएर ठुलो यो हिन्दू राष्ट्रको नाममा राजनीति गर्ने र नेपालमा धर्मको नाममा लडाइँ गराउने र मिलेर बसेका नेपाली जनतालाई टुटाउने काम हुँदैछ, त्यसको एउटा चाहिँ अगाडिपट्टि देखिने पात्र तपाईँलाई बनाइँदैछ, तपाईँ प्रयोग हुँदै हुनुहुन्छ भने।
हजुर, कसले भनौँ, आज यो धर्मको राजनीति त यो माओवादीले पैदा गरेको। माओवादी जब पैदा भयो शान्ति एउटै नेपाली थियो। आज बम्बईमा कोही पुलिस स्टेसनमा जान्छ न, गएबार मलाई रिस उठ्यो, एउटा मान्छेले म भुल समाजको भनेर काटिदियो। पुलिसले भन्छ तपाईँ यो के है, मराठीमा कहाँ रे, यहाँ नेपाली नै गए, मतलब उनलाई थोरै थाहा थियो यो भुल हो, यो चमार हो, सार्के सुदूरपश्चिमको थाहा छैन, नेपालका है। मलाई बोलाउँछन् उनले, बोले कोन यो कोन इन्डियाका है कि नेपालका है? त्यो हामीले किन बाटे, यो माओवादीले बाटेका जातीय द्वन्द्व माओवादीले पैदा गर्दैछ। अहिले म धनगढीबाट आउने बेला देखेँ मैले मुगल के हो त्यो,
मगरात स्वायत्त राज्य छ उहाँहरूको, तमुवान स्वायत्त राज्य छ।
के हो, कसले पैदा गर्यो? ती को हुन्? ती शान्त थिए, आफ्नो रोजीरोटी कमाउँदै थिए, शान्ति थिए बच्चाको साथमा, तिनलाई जबरजस्ती उक्साइदिए गृहयुद्ध गर्नको लागि।
त्यही त अहिले अलि थप शान्त भएको छ। तपाईँ फेरि त्यो शान्तमा अशान्ति किन गर्दै हुनुहुन्छ?
कहाँ शान्त भएछ?
तपाईँ ढुङ्गा किन हान्दै हुनुहुन्छ?
शान्त भएछ न, तिनीहरूलाई सबै क्रिस्चियन बनाउँदै गइराखेको छ भित्रबाट दिमागको जस्तो। त्यो शान्ति होइन, अशान्ति हो, सबभन्दा खतरा हो त्यो।
धर्म परिवर्तन गर्न पाउने त मान्छेको अधिकार हो। म हिन्दू धर्म मान्न पाउँछु या अर्को कुनै धर्म, मलाई संविधानले दिएको अधिकार।
होइन, जबरजस्ती होइन, जबरजस्ती होइन, जबरजस्ती होइन न, उहाँलाई फुस्लाएर, बच्चाहरूलाई फुस्लाएर जबरजस्ती बिहान बिहान 6 बजे,
जबरजस्ती गरेको भए त प्रशासनमा गए भइगयो नि।
अरे 6 बजे बिहान बिहान घरमा जाने, बिहान 5 बजे स्कुलले पठाएको तपाईँको घरमा भन्ने, र पिकनिकमा बस लिएर जाने बच्चाहरूको बस पुगाइदिने, प्लग निकाल्ने साना बच्चाहरूलाई, सब भगवान्को नाम ल्यायो गणपतिको, लास्टमा भन्ने ल आँख बन्द गरेर यसोको प्लग जोड्ने, त्यो कसले सिकायो? यो कन्भेन्स स्कुल कति खोले काठमाडौँमा, गाउँमा किन खोले? यो प्रशासनले हेरेकै छैन। सबै चारो तर्फबाट सबै बिकिसकेको हुँदाखेरि कहीँ त एउटा दीप जलोस् भन्ने आशा छ। अब मृगथली र पशुपतिनाथ जाग्दैछन्। मार्च महिना जे दिन बर्खा लाग्ला, मैले तपाईँलाई अहिले भन्दैछु, म अलि धार्मिक पनि सिकेको छु अहिले मैले, बर्खा जुन पानी पऱ्यो उस दिन त्यो पानीले नै सब खतम हुनेवाला छ।
धर्मको आडम्बर।
कति कतिजना त्यसमा खतम हुन्छन्, शङ्कर भगवान्ले खतम गर्नेवाला छन्। भूकम्प आयो, त्यसै भूकम्प आएको होइन, कति गौ हत्या गाई हत्या भयो, त्यो खुन जहाँ जहाँ गयो न त्यो गौ, त्यसले गर्दा साफ गर्नको लागि त्यो भूकम्प आएको।
भूकम्प त गुजरातमा पनि आएको थियो नि, बडो धर्मात्मा भन्नुहुन्छ मोदी, राजसभाबाटै आउनुभयो मोदी चाहिँ।
गुजरातमा आयो, त्यहाँ पनि भयो न, त्यहाँ पनि हत्या हिन्दू मुस्लिमको झगडा भयो थियो, त्यहाँ ठुलो खुनाम खुनी भयो थियो, त्यहाँको कुरा नगरौँ।
त्यो भूकम्पपछि नै उहाँले त्यति धेरै हत्या भयो, त्यसको दोष पनि छ मोदीमाथि।
छ किलो बाइज्जत बढी भयो, बढी भयो, अमित शाहजी बढी भयो, लेकिन वो त दोस्रो पार्टीले उनलाई फसाउने कोसिस गरेको, त राजनीतिक होला। लेकिन हाम्रो
नेपालमा पनि तपाईँलाई त्यही भन्लान् नि, यो हिन्दू धर्मको भिरु भएर हिँडेको छ होइन, यो बाबाको भेषमा, यो त्यागीको भेषमा यसरी हिँडेको छ।
म बाबा होइन, म बाबा पनि होइन, म त्यागी पनि होइन, एक नेपाली छोरा हो। मेरो घर कसैले छिन्दैछ, मेरो घर बचाउन म सब भाइहरूलाई मद्दत माग्दैछु, आमाहरूलाई, भाइ बहिनीहरूलाई। घर युएनए आएर भोलि बस्यो भने यहाँ अमेरिकाको राज हुन्छ। अगर भोलि हुनसक्छ उता चाइनाले पनि आँखो हेरिराखेको छ, फुस्लाइराखेको छ तेल लगाएर, टाङ्न गरे भने भोलि नहोस्, फेरि पस्ताउन नपरोस्। वीर विश्वको वीर भयो गोर्खाली भनेर ब्रिटिसले बहादुर भनेर हामीलाई पदवी दिएको छ। कोही देशको गुलामी नभएको र कसैसँग नझुकेको इमान्दार बहादुर भोलि हामी गुलाम नहोला। नेताहरूले त बेचिसके, हामी अब त्यो नेताहरूले
हिन्दू धर्म त ठिक छ, तपाईँको एउटा धार्मिक अभियान भयो होइन, तपाईँ हिन्दू धर्म मान्ने व्यक्ति भएको नाताले, तपाईँ त्यसैबाट प्रशिक्षित, शिक्षित र दीक्षित भएको नाताले ठिकै होला होइन, त्यो तपाईँको कुरा भयो।
हजुर हजुर हजुर
तथापि हामी धर्मनिरपेक्ष देशको नागरिक भएको नाताले फलानु धर्म बेठिक हामी भन्न सक्दैनौँ, भन्नु पनि हुँदैन सायद होइन।
हजुर हजुर।
तपाईँ फेरि राजाको पनि कुरा गर्नुहुन्छ।
म तपाईँ राजातिर आउनुभयो, माफी चाहन्छु। राजा भनेपछि म बचपनमा देख्थेँ, जब राजा थिए कुछ डर थियो क्या पब्लिकमा, नेताहरूमा पनि डर थियो।
डर हुनु भनेको मृत शान्ति हो त्यो।
डर मतलब शान्ति नै गार्जियन थियो न उनलाई। घरको एउटा मुखिया हुन्न न त घरमा कोही चारो छोराहरू कता पनि जाने, कहिले पनि उठ्छन् न।
अहिले पनि राष्ट्रपति छन् नि मुलुकमा,
राष्ट्रपति कहाँको राष्ट्रपति, कुन राष्ट्रपति को हो वो पैदा कसको कोदमा भएन, धर्म परिवर्तन गरेर को धर्म लिनु उहाँले?
नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी,
राष्ट्रपति भनेको राष्ट्रको जनतालाई प्रेम गर्ने। आज जहाँ बाटो कहाँ कहाँ के के भइरहेको छ, भूकम्पको फन्ड कति आयो, म राष्ट्रपतिलाई पुछ्न चाहन्छु, जो फन्ड आयो न भूकम्प,
उहाँलाई त अधिकारै दिएको छैन। जब दुईटा अधिकार छ हाम्रो राष्ट्रपतिसँग, संविधान मान्ने र संविधानको रक्षा गर्ने।
उहाँले सोध्न सक्नुहुन्छ न, यो भूकम्पको पैसा कति आयो, के आयो, कहाँ खर्च भयो, मलाई त्यो बताउनुहोस् भने त्यति गर्न सक्नुहुन्छ। भूकम्प कहाँ कहाँ सडेर गयो अनाज, मैले दुई तिन जग्गा भन्न चाहन्न, अनाज सडे, कपडा सडे, चिनी सडेर किराले खाए, त्यसरी यी नेता छड्नेवाला छन्। भगवान्को नै राजा राम राज्य भन्न सकिनँ, लेकिन बाहिरबाट आउने ताकतहरूले इस तरह मन्दिर मस्जिद, सरी मन्दिर त भन्थे, लेकिन गुरुद्वारा चर्च यसरी बनेका थिएनन्, त्यो कसैको सरी मदरसा त्यो बनेका थिएनन्।
राजाको पालामा चाहिँ यो देशमा रामराज्य थियो।
एउटा टाइटो थियो, कोही डर थियो, कोही छ भन्ने एउटा सिपाही जान्थ्यो, अरू एकजना 10 रुपियाँ कमाएर पनि घर तक डाइरेक्ट आफ्नो गाउँ 7 दिन हिँडेर 8 दिन हिँडेर पनि पहुँच्थ्यो। आज डर छ बच्चालाई, बोर्डरबाट घर पहुँच्न तक कति सङ्गठनलाई पैसा बाँड्ने हो, घर पहुँच्छ कि नै बच्चा, त्यो पनि डर छैन। अरू
त्यो त तपाईँहरू जस्तै मुम्बईमा सङ्गठन बनाउनेहरूसँगै सिक्या त हो नि।
होइन होइन, अब एउटा चिज म भन्न चाहन्छु राजाको बारेमा। राजाजीलाई आज ठिक छ, संवैधानिक राजा जरुरी छ। राजा को हो नै त्यो जनताले तय गर्नु पर्यो। हिन्दू राज्य अरू संवैधानिक राजा, राजा पनि संविधान
संवैधानिक राज्य राजा त तपाईँ 47 कार्तिक 23 गते जारी गरेको संविधानमा थियो, तर राजा त त्यो एउटा लक्ष्मण रेखाभित्र बस्न चाहँदा रहन्छन्। बारम्बार उनले गरेको कृत्य हामीले देख्यौँ, त्यही कारणले 62-63 को आन्दोलन भयो।
नै उनलाई पनि यो 19औं सदी भुल्नुपर्छ, 21औं सदीमा आउनुपर्छ। मैले बारम्बार उहाँलाई भने पब्लिकमा जानुहोस् न। आज वसुन्धरा राजे सिन्धिया रानी हुन् हाम्रो राष्ट्र, दुईपल्टि सिएम बनिन्, पहिला ऊ पनि यस्तै थिइन्, आज निक्लिन्, पब्लिकमा गइन्, रस्तामा गइन्, पब्लिकले उनलाई आज दुईपल्टि बनाए। बाध्यमा भारत सरकारले उनलाई सिएम बनाउन पर्यो, उनको सत्ता दिन पर्यो उनलाई। त्यो हाम्रो सरकारको आजुबाजुमा जो मान्छे छन् न, मैले लास्ट टाइममा भनेको थिएँ, एक ज्ञानेन्द्रजी राजनीतिमा आओस् नआओस्, ज्ञानेन्द्रजीले मान्छे चिन्नै सक्दैनन्।
तत्कालीन राजा ज्ञानेन्द्र राजनीतिमा आउनु पर्यो।
म पनि उहाँसँग मिलेको छु, लेकिन उहाँका आजुबाजुका मान्छे छन्, पिएहरू,
मिलेको छु भनेको भेटेको छु कि उहाँसँग तपाईँको?
म भेट भएको छ, लेकिन उहाँका आजुबाजुका सल्लाहकार लेफ्ट एन्ड राइट ह्यान्ड तिनको एकता छैन। अरू राम्रा मान्छेलाई उहाँ त मिल्नै दिँदैनन्। अरू दोस्रो के छ भने, दोस्रो पारसजीको भी आजुबाजुमा म केटाहरू देखेँ, ती पनि बराबर छैनन्। तपाईँ बुद्धिजीवीको एउटा नेपालको राजा हो, किङ, तपाईँलाई एउटा राजाको युवराजलाई पनि पारसलाई पनि कसैले के हामीले के देख्छौँ भने सिरियसली सुध्रेर हाम्रो जग्गामा भारतको जिम्मेदारी, नेपालको जिम्मेदारी सम्हालुन्, लेकिन त्यो जिम्मेदारी सम्हाल्नको लागि उनको सल्लाहकार पनि राम्रो हुनुपर्छ। म तपाईँ 2 मिनट अझ एउटा कुरा भन्न चाहन्छु। अकबर बादशाहका 9 11 नङ थिए, तिनले 11 नङका सल्लाह लिन्थे अनि उनको श्रीमतीलाई सोध्थे, फेरि आफ्नो फैसला लिन्थे। त्यसरी बाला साहबका 11 नेता थिए, 11 नेतालाई सोध्थे, फेरि महासाहबलाई सोध्थे, फेरि आफ्नो डिसिजन खुद सोध्थे, कसैले हाबी हुँदैन थियो। त्यो त्यस्ता सलाहकार पनि हुन चाहियो न, देश चाहने और उनको आँखाको पनि राम्रो चाहने। यहाँ त जसरी मस्का लगाएर धेरै पैसा निकालौँ, आधा उता दिउँ आधा यता डालौँ भन्ने त्यस्ता रहेछन् सरकारको आजुबाजुमा पनि। मैले त्यो पहिला हमारा ज्ञानेन्द्र भूप राजा ज्ञानेन्द्रजीलाई म भन्न चाहन्छु कि सही मान्छे चिन्नुहोस् समय रहँदै, मतलब समय घडीपछि फर्केर आउँदैन घडी घडी
तर तपाईँ किन उचाल्नुहुन्छ? स्वयं ज्ञानेन्द्र आफू सर्वसाधारण नागरिकको रूपमा सम्मानित जीवन बिताइरहनु भएको छ।
नै। आज उनको पनि चेहराबाट देख्दा कि उनलाई पनि जरुरी छ। आज त हाम्रो राजाले दुनियाँमा एउटै राजा हो, आफ्नो जग्गामा सत्ता छोडेर आफ्नो जग्गामा बसेका छन् किङडम, बाँकी छोडेर कहाँ कहाँ गइसके, त्यसले त्यो पनि मान्नुपर्छ हामीले।
बेच्न पाए कोला लाउनु मन हुँदैन थियो, त्यो तपाईँलाई पनि होला।
किङडम एउटा हाम्रो पहिचान हो विश्वको। आज थियो त कसैले यति हेला गर्दैन थियो एउटा छ भनेर। मैले महेन्द्रलाई म मान्छु, वीरेन्द्रलाई, महेन्द्रजी थिए त्यो कति राम्रो थियो। पृथ्वीनारायण शाहले एकत्र गरे, आज कुछ लोगोले उनको शालिग तोड्ने कोसिस गरे, अरे पृथ्वीनारायण शाह नहुन्थ्यो त नेपालै नै रहन्थ्यो, तपाईँ नेता कहाँबाट पैदा हुन्थ्यो, हामी कहाँबाट पैदा हुन्थ्यो, कसैको अरू गुलाम हुन्थ्यो होला। उनको शालिगलाई हात नलगाऊ बाबा, उनको कौन सा अवतारमा कहाँ हुन सक्छ, तपाईँलाई त्योभन्दा राम्रो बाजुमा बनाउनुहोस् न, तपाईँको शालिग लाग्छ, लाग्दैन। दोस्रो, म एउटा काठमाडौँमा म घुम्दैछु आज। काठमाडौँ कसको? नेवारहरूको। नेवारहरूलाई यति पछि किन राख्ने?
काठमाडौँका शान्त भएर व्यवसाय गरिरहेका नेवारलाई पनि तपाईँ फेरि विखण्डनको रङ घोलिदिन चाहनु भएको छ।
होइन, नेवार भाइहरू म मिले, व्यापारीहरूसँग सबै मिले, उहाँहरू आफ्नो आज सम्पत्ति रोड कटिङ हुँदैछ, तिनकै हुँदैछ, उनको सम्पत्ति बाबुदादाको सम्पत्ति रोड कटिङ हुँदैछ न, तिनलाई बराबर मिलेको छैन अहिले। दोस्रा, तिनलाई जग्गा जग्गामा जब पनि मिलेको छैन, तिनको युवाहरूलाई कल केही पनि छैन, तिनले आफ्नो जग्गा बेचेर खाने बाध्यतामा पहुँचिसकेका छन्। त्यो नेवारहरूलाई म पनि भन्न चाहन्छु, युवाहरूलाई आउनुहोस्, नेवारले चाहो, नेवार एकता हुन जरुरत छ, नेवार समाजको एकता छ, नेवारले जल्दी यो हिन्दू राष्ट्रको पहलमा पनि सामेल हुन् मसँग भन्ने म आग्रह गर्न चाहन्छु।
उहाँहरू जनजाति आन्दोलनमा, धर्मनिरपेक्षको आन्दोलनमा सहभागी हुनुभएको छ, तपाईँ हिन्दूको आन्दोलनमा कसरी ल्याउनु?
नै हिन्दू निरपेक्ष एक समयको माग थियो होला, ऊ गए, अब यो माग छ। मैले त्यसै भने वाल्मीकि डाकु थिए, हृदय परिवर्तन हुन्छ। मेरो पनि हृदय थिएन 25 साल पहिले, आज म हृदय, मैले रुद्राक्ष माला मैले लगाउँछु रुद्राक्ष माला, मैले भन्थेँ हेट साले नै लगाने गयो भने आफ्ना काम गरो। लेकिन जब म 30 सालको पुगेँ तपाईँलाई भने न, तब मलाई थाहा भयो कि धर्म के हो, हामी कहाँ पैदा भएको, हामीले तिलक किन लगाउने, यो तिलक कसैले के चिज हो, हामीले गायत्री मन्त्र किन बोल्नुपर्छ, ओमकार के हो, यो जब अक्कल आउँछ न मान्छेको, म देखेँ कि 40 सालको बाद आउँदो रहेछ हृदय परिवर्तन। त्यो सबै भाइहरूलाई र नेवार कमिटीलाई म आग्रह गर्न चाहन्छु, म अगर गलत भने त मलाई माफी गर्नुहोला कि तपाईँ एकत्र हुनुहोस् काठमाडौँमा। तपाईँहरू जहाँ छ त्यहीँ छ, बाहिरबाट पहाडबाट आएकाहरूले यहाँ झोला लिएर न बसमा बेगर टिकट आउने करोडपति बने, मिनिस्टर बने, मन्त्री बने, तपाईँ त्यहीँ छौ, किन तपाईँहरू आपसमा नलड्नुहोस्।
तपाईँ त हामीलाई काठमाडौँमा बस्नै नदिनु होला झैँ कुरा गरिरहनु भएको छ।
नहीं, एकता यसो होइन, आउनुहोस् न, हिन्दू राष्ट्र होस्, शान्ति होस् न, सब साथमा नै झगडा गर्ने कुरा होइन।
काठमाडौँ उपत्यका आज शान्त नै छ, नेवारदेखि लिएर सबै प्रकारका जात जाति धर्म धर्मावलम्बी मिलेरै बस्नु भएको छ, तपाईँ मात्रै अशान्ति देखिरहनु भएको छ यहाँ।
नै काठमाडौँ नेवार कमिटी विकासमा आएको छैन, किन आएन? उनलाई दबाइराखेको छ प्रशासनले, घर तोड्ने रोडको मैले
काठमाडौँको नेवारले त्यो महसुस गरेका छैनन्, तपाईँले त्यो प्रकारको विद्रोही भावना किन हालिदिनु?
उनले उन सिधा छन् न, होइन उनले वो सिधा छन्, उनले भनेका छन्।
यो पटकको तपाईँको मिसन त्यो हो।
होइन, यो पटकको मिसन मेरो हो हिन्दू राष्ट्रको लागि ओमकार परिवार, विश्वका हिन्दू सङ्गठन एक हुँदैछन्, नेपालका पनि जति हिन्दूवादी हिन्दू राष्ट्र चाहने सङ्गठन एक हुन्, हामी एक हौँ। आज फ्राइडेको दिन, शुक्रबारको दिन जब नमाज हुन्छ न, त्यहाँ गएर सिक्नुपर्छ हामी हिन्दूले कि एउटा बच्चा पनि नमाज पढ्न जान्छ, दोकान बन्द गरेर, होटल बन्द गरेर, गभर्मेन्टले छुट्टी दिन्छ, पुलिसले पहरा दिन्छ। हामीले मन्दिरमा पूजा गर्छौँ, आरती गर्छौँ, त्यो आरती गर्ने बेला 10 जना आउँदैनन्, बाहिरबाट युवाहरू जुत्ता पनि खोल्दैन, यसै जान्छन्, यसो यसो गर्न छोडेर यसै जान्छन्। त्यो 2 मिनट जाऊ आरतीमा, तपाईँलाई संस्कृत के छ, त्यो हाम्रो आमा बाबुको पनि गल्ती छ, घरमा रही संस्कृत बाहिर जान्छ। आमा बाबुले पनि सिकाउन जरुरी छ हामी को हो र हाम्रो दायित्व के हो, हाम्रो धर्म के हो, हामी यो धरतीमा पैदा भयो, यो पुण्य धरती हो, नेपालको धरती हाम्रो पुण्य धरती। यहाँ 33 कोटी देवता आज पनि कैलाश पर्वतमा वास छ, आज पनि मानसरोवरमा बिहान 4 बजेदेखि मेरो जानकारी हिसाबले उहाँले उहाँ स्नान गर्नुहुन्छ। आज पनि शङ्कर भगवान बिहान सुरजको किरणमा पशुपतिनाथमा अरू 7 बजे तक त्यहाँ हुनुहुन्छ। मलाई एउटा सन्तले भन्नुभयो, उसको बादमा माथि जानुहुन्छ, फेरि बेलुका आउनुहुन्छ। त्यो समय हामीले
यसलाई त आजको दिनले अन्धविश्वासको पराकाष्ठा भन्छ।
होइन, आज यो त हजारौँ, आज सनातन धर्म सबभन्दा पहिले पैदा भयो, हिन्दू धर्मबाट क्रिस्चियन बने, हिन्दू धर्मबाट मुस्लिम बने। त्यो हाम्रो 19, आज हाम्रो कति विक्रम सम्वत 74 साल चालु छ, सबभन्दा पहिले हाम्रो क्यालेन्डर किन चालु भयो? अङ्ग्रेज बादमा आएन, क्यालेन्डर उनको बादमा चालु भयो। त्यो भएर बिचमा माया क्यालेन्डर थियो, दुनियाँ खतम हो जाएगा बनाइ डराइसक्यो त्यो 2012 में, कहाँ गयो? सनातन धर्मले कसैलाई दुःख दिएको छैन, हिन्दू धर्मले कसैलाई दुःख दिएको छैन। राजा थिए त्यो त्यसले कसैलाई दुःख दिएन, ठिक छ, उनले पनि भिक्टिक गरे, उनलाई सजाय मिल्यो। अब उनलाई पनि अब यस्तो हुनुपर्छ कि हिन्दू अधिराज्य आउनुपर्छ, काठमाडौँका सबै हिन्दूवादी सङ्गठन एक होस् और सबै ओमकार परिवार एक भएर क्रिस्चियन मुस्लिमलाई छोडेर बाँकी सबै सङ्गठन ओमकार परिवारमा आइराखेका छन्।
अब के गर्ने भन्नुहोस् त?
यो विश्वमा यो काम चलिराखेको छ। विश्वको सबले सोचिरहेका छन् कि नेपाललाई हिन्दू राज्य कायम गरेरै छोड्ने र संवैधानिक राज्य,
त्योभन्दा अगाडि भारतलाई हिन्दू राज्य बनाउन पाए भए के हुन्थ्यो?
त्यो पनि पहल चालु छ। त्यो पहिला पहल भन न, गौहत्या बन्द भयो, बहुत ठुलो कुरा त्यो हुनेवाला थिएन, भयो गौहत्या बन्द भयो। अब उहाँमै सबै धर्म एउटै धर्म चालु हुनेवाला छ, त्यो अहिले त्यो धेरै भन्न चाहन्न, त्यो पहल चालु छ। अहिले इलेक्सन हुँदैछ 5 स्टेटको, त्यो स्टेटको इलेक्सन खतम भइसकेपछि हुन्छ। अहिले उहाँ भारतमा प्रधानमन्त्री भारतलाई राम्रो मिल्यो हामीलाई, म पनि भारतीय नागरिक हो, क्योंकि उहाँ अहिले छ गलत करप्ट बन्द भयो, करप्सन बन्द भयो।
तर नेपाललाई त नाकाबन्दी लगाइदिनु भयो नि, त्यो त कहिले भन्नुहुन्न तपाईँहरू।
नेपालको नाकाबन्दी मैले भने पहिला भन्ने एउटा दिल्लीमा हुन्थ्यो, मिडियामा मैले दिइनँ, भाग्ने पहिला म हुन्छ। किन के भयो कि यहाँ मधेसी पनि हाम्रो भाइ हो। त्यसरी म बम्बईमा गएर बसेँ, हामीलाई कसैले भन्दैन त्यो नेपाली भने कसैलाई भन्दैन, त्यो हामीले पनि त्यसलाई आफ्नो भाइ सम्झ्नुपर्छ। और मधेसीले पनि यो सोच्नुहुन्न कि नेपाललाई टुटाएर इन्डिया लिएर जाऊ। बिचमा मैले सुने सिके राउतजी आज धेरै गिरफ्तार भयो भनेर, त्यो सिके राउतजी जस्ता मान्छेलाई त भारत सरकारले गिरफ्तार भयो त उनलाई नमार, आजीवन कारावास दियो तिनलाई, काला पानी हो।
जो नेपाल टुक्र्याउन चाहन्छ,
नेपाल टुक्राउन चाहन्छ देशद्रोही हो, आजीवन कारावास देऊ।
नेपाल आमालाई बोल्नै नहुने शब्द बोल्छ,
त्यस्तो मैले मेसेज भेजेको थिएँ, मलाई भेटा भनेको थिएँ, मैले ती भेटेमा के गर्थेँ मलाई थाहा छैन, म गलत म भन्न चाहन्न, हनुमानजीले गर्छ, म हनुमानजीको भक्त हो।
के गर्नुहुन्थ्यो? के गर्नु?
भेट्ने भेटेन उनको पिएले भने बादमा मिलेंगे भने म जानता हूँ भनेको थिएँ। मलाई ठिक है बाबा, उसलाई थाहा छैन मेरो ब्याकग्राउन्ड देखेर भेट्न चाहन्न, हामी त बेगर हतियारको राम सीताराम गर्ने मान्छे हो। लेकिन के छ, भगवान् मेरो उमेर उनलाई दियोस्। अखण्ड हिन्दू राष्ट्र, हिन्दू राज्य अखण्ड नेपाल, नेपाल टुक्राउन हुँदैन। हिमाल पहाड तराई एउटै थियो, कति शान्ति थियो, त्यस्तै होस् र नेताहरूलाई सुद्बुद्धि दियोस् पशुपतिनाथ और बाहुनहरूलाई साधु सन्तहरू कहाँ छन् ती? मैले वनकालीमा एउटा प्रोग्राममा म आएको थिएँ, 150 जना पनि थिएनन्। पशुपति क्षेत्रमा
मान्छेलाई विश्वास लाग्न छोड्यो होला।
सबै त्यो पुछ्दाखेरि भने सब साला इन्डियाका नेताको बुलाते या पैसा खाके निकल जाते, कोही अच्छा काम गर्दा। त्यो पनि हाम्रो कमजोरी छ। त्यसमा प्रशासनले हेर्न पर्छ कि तिमीले कौन सा आयोजकलाई पर्मिसन दिँदैछौ, आयोजकको ब्याकग्राउन्ड हेर्नुहोस् न, त्यो त्यसको संस्था के गर्ने हो, उद्देश्य कसो हो, त्यसले पैसा कहाँ लगाउनेछ, त्यो आयोजकको सरी गभर्मेन्टको डिपार्टमेन्ट हो। त्यो आउने पनि त हेर्नुहोस्, हेर्दैन कसैले। हाम्रोमा के छ, सच बोलेर सरकारको नजरै कहीँ छैन, सुधारीकरणमा नजर छैन। सुधारमा पशुपतिनाथमा यदि चन्दा आउँछ, मैले देखेँ त्यहाँ पाउती 1100 रुपियाँको पाउती अहिले चालु गरेका रहेछन्, बिचमै बिचमै घुसाल्थे। म आज यसै गएको थिएँ हेर्नको लागि, ठिक छ, एउटा पुलिसवालाले चिन्यो मलाई, ठिक छ, म दर्शन दुईबाट गरेँ, उहाँ टच गर्नु दिन्न तिमीले, एउटै शङ्कर भगवान्को धरतीमा खतम भयो। मैले भने नै म ठिक छ, भित्र मलाई भित्र छैन, मलाई यहीँ ठिक छ, खालि फुल ल्याएर दियो भने। भगवान्ले त देख्छ सबलाई, भगवान् सबको हो। अब दोस्रो कुरा म एक भन्नु, जातपात 21वीं सदीमा म सबैलाई भन्न चाहन्छु, बाहुनलाई, कामीलाई, दमाईलाई, सबैलाई, 21वीं सदीमा जब तपाईँ होटलमा गएर चाय पिउनुहुन्छ, बिएमसीको पानी पिउनुहुन्छ, बिएमसी के भन्छ यसलाई, जो हाम्रो तपाईँको कार्पोरेसनको न, त्यो पानी छोड्नेवाला मान्छे कामी हो दमाई हो, तपाईँलाई थाहा छ, बिहान पूजा गर्ने पानी चढाउनुहुन्छ, पानी खाना पकाउनुहुन्छ, चाय पकाउनुहुन्छ, होटलमा खाना पकाउनेको कुकको हो तपाईँलाई थाहा छ, कपडा बेच्नुहुन्छ, स्त्री गर्नेवाला दमाई हो कामी हो थाहा छ। 21वीं सदीमा त्यो बन्द गर्नु, जातपात छुतपात बन्द गर्नुहोस्। कसैले भन्यो, शङ्कर भगवान्ले कहिले भने फुल चढाउने बेला त्यो कामी होस् नचढाए उठेर भने कि सबै एक्सेप्ट गरेका छन् उहाँले, हर मन्दिरमा एक्सेप्ट गरेका छन्। त्यो हामीले कोन बाँट्ने होला? त्यो धरतीमा पैदा हो, सबै मानव हो, मानव एकता रहौँ। हाँ, आफ्नो आफ्नो धर्म पालौँ गाउँमा जन्ममा, लेकिन एक साथ भएर एकत्र भएर हिन्दू राष्ट्र नेपाल, हिन्दू राज्य नेपाल कायम गरौँ र सबै आफ्नो घर बचाउँ।
हस् मास्टरजी, तपाईँसँग फेरि यति लामो समयपछि संवाद गर्ने मौका मिल्यो, तपाईँलाई धन्यवाद।
और जय जगत जननी पशुपतिनाथ, हर हर महादेव, कैलाशपति, पार्वतीपति, पशुपति, शान्ति होस्।
मास्टर थापा आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले खास गरी उहाँको अभियान नेपालमा धर्मका नाममा जुन प्रकारका गतिविधि भइरहेका छन् यिनै विषयको सेरोफेरोमा पावर भ्युज प्रस्तुत गर्यौं।
यो।
आजको कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभीन्युज खबर। नमस्कार।